श्री तारतम सागर प्रकाश गुजराती नेपाली स्वरूपको 17औं प्रकरण। इन्द्रावती भन्नुहुन्छ, परमधामको सुख ग्रहण गर्ने हे मेरा सुन्दर साथी, अब तपाईहरू प्रभुलाई किन चिन्नु हुँदैन? पहिलो पटक पनि तपाईहरूले उहाँलाई चिन्नु भएन, त्यसकारण उहाँ फेरि आउनुभयो। उहाँ नै तपाईहरूलाई तिनै कुराको परमधाममा जागृत गराउनका लागि पुकारेर बोलाइरहनु भएको छ। आफ्ना सुन्दर साथका लागि प्रभु आफ्ना आँखाबाट आँसु झारेर भनिरहनु भएको छ। सद्गुरु प्रभु पहिलेको जस्तै उपदेश दिएर मूल घर परमधामतिर लैजानका लागि बोलाइरहनु भएको छ। त्यसकारण हामी सुन्दर साथ अब प्रभुको परिचय प्राप्त गर्न किन पछाडि हट्ने? किनभने प्रभु पुनः हामी बीच आउनुभएको छ। पहिलेको जस्तै सद्गुरु पुकारेर भनिरहनु भएको छ, हे सुन्दर साथजी, तपाईहरू अब पनि प्रभुको परिचय किन लिनुहुन्न? नत्र भने अखण्ड तारतम ज्ञानको प्रकाश जुन मध्याह्नको सूर्यको जस्तै प्रकाशवान छ, जब त्यो अस्त हुनेछ त्यसपछि अज्ञानको अन्ध्यारो छाउनेछ। तपाईहरूको हृदयमा घाउ हुनेछ, तपाईहरू भूमिमा हातले हिर्काउँदै रहनुहुनेछ। प्रभु यस दुःखरूपी संसारमा बसिरहनु हुँदैन, त्यसकारण सावधान हुनुहोस्। यदि उहाँ जानुभयो भने हातमा आएको यो सुनौलो मौका चुकाउनेछौँ। प्रभु विविध प्रकारका कुराले पुकार गरेर भन्नुहुन्छ, हाम्रा लागि फेरि आई आँसु बगाएर सम्झाउँदै हुनुहुन्छ। यस संसारको माझमा बसेर पनि प्रियतम प्रभु तारतम ज्ञानको प्रकाशले मायाको खेल देखाइरहनु भएको छ। प्रकार प्रकारका सांसारिक खेल देखाउनका लागि नै प्रभु सद्गुरु तारतम ज्ञान लिएर आउनुभएको छ। यस मायामयी खेललाई स्वयं हामीले आफ्ना मुखले मागेका थियौँ, यसलाई हामीले दुई पटक हेऱ्यौँ। त्यसकारण हे सुन्दर साथजी, अब हामी प्रभुका साथ धाममा जाउँ, जसबाट हाम्रा प्रियतम प्रसन्न होउन् र उहाँलाई आराम प्राप्त होस्। हाम्रा लागि प्रभु अर्को पल्ट यस मायामयी संसारमा आउनुभयो। हे सुन्दर साथजी, अब तपाईँ यस स्वरूपलाई किन चिन्नु हुँदैन? उहाँ हाम्रा लागि नै मायामा प्रवेश गर्नुभएको हो। यस मायामयी शरीरको आकारलाई त तपाईहरू हेरिरहनु भएको छ, तर भित्री प्रकाशलाई हेर्नुहोस्। हाम्रा प्रभु सुन्दर साथप्रति अत्यन्त प्रेम गर्नुहुन्छ। अब म तपाईलाई कसरी भनौँ, आफ्ना साथी प्रभुको परिचय किन लिनुहुन्न? प्रभु पहिलेको जस्तो नै बोलाइरहनु भएको छ, फेरि पनि तपाईहरूका आँखा अज्ञानको निद्राबाट किन घेरिएका छन्? अहिले तपाईँका आँखामा निद्रा आइरहेको छैन। तपाईँको शिरमा यति ठुलो चोट लागेको छ। आफ्ना प्रभुको आज्ञा अनुसार यदि हामी उहाँसँग गएनौँ भने फेरि यस संसारमा बसेर के गर्ने? यस दुःखरूपी संसारबाट कोही पनि आजसम्म उत्तीर्ण हुन सकेका छैनन्। यस संसारमा आफ्नो भलाइ कसरी हुन्छ त्यो देख्नु भएको छैन। यदि सद्गुरु हातबाट जानुभयो भने तपाईहरूको कस्तो दशा हुनेछ? हामीलाई प्रभु सिवाय अरू कसले यसरी उपदेश दिनेछ? हे सुन्दर साथजी, यस कुरालाई याद गरेर सोच्नुहोस् र यस्तो सुअवसर जान नदिनुहोस्। यदि मानिसले एकचोटि गल्ती गर्दछ, जब उसलाई थाहा हुन्छ तब त्यसले फेरि गल्ती गर्दैन अथवा बुझ्दछ। तर तपाईको शिरमा विरहको आगो यति लागिरहेको छ, फेरि पनि अझैसम्म यस कुराको जानकारी छैन। एकचोटि त हामीले बिर्स्यौं, तर अब यसरी संसारमा बसिरहने समय छैन। आँखा खोलेर बन्द गर्ने समय जतिको करोडौं भागको एक भागको समयमा पनि भुल्यौ भने त्यो हाम्रो दुर्भाग्य हुनेछ। म रिसाएर तपाईहरूलाई किन भनौँ? यदि म केही भन्न चाहन्छु तापनि मेरो जिब्रो केही बोल्दैन, तर यस मायामा बसेर तपाईहरू सबैलाई कुन धन प्राप्त हुनेछ? यदि मैले तपाईहरूलाई बोलीले केही कटु वचन भने पनि म यस जिब्रोलाई काटिदिनेछु। तर यदि तपाईहरू यस दुनियाँमा नै बसिरहनुहुन्छ भने कुनै पनि कार्य सिद्ध हुने छैन। प्रभुको दोस्रो पटक आगमन भएपछि पनि तारतमको प्रकाशलाई नचिनी परमधाममा पुगेपछि प्रभु समक्ष कुन मुखले उपस्थित हुनेछौँ? यो मौका हातबाट चुक्यो। त्यसबेला हाम्रो शिरमा दुःखको पहाड खसेको थियो र हामीलाई कस्तो दुःख सहन गर्नु परेको थियो। यस स्थानमा मायामोहको यस्तो प्रपञ्च छ जुन कुनै बेला एक क्षणमा नै सर्वनाश हुन जान्छ। हे सुन्दर साथजी, तपाईहरू सबै जानकार हुनुहुन्छ, तपाईहरूमा कुनै प्रकारको कमी छैन। हे सुन्दर साथजी, तपाईहरू जब प्रभुका केही गुण याद गरेर हेर्नुहोस्, ती गुणलाई नछोड्नुहोस्, माया मोहित नहुनुहोस्। इन्द्रावती चरणमा प्रणाम गर्दै भन्नुहुन्छ, म बारम्बार तपाईहरूसँग यही प्रार्थना गर्दछु, अथवा ज्यादा के भनौँ। हे सुन्दर साथी, तपाईहरू जब प्रभुका केही गुण याद गरेर हेर्नुहोस्, ती गुणलाई नछोड्नुहोस्, माया मोहित नहुनुहोस्। श्री इन्द्रावती चरणमा प्रणाम गर्दै भन्नुहुन्छ, म बारम्बार तपाईहरूसँग यही प्रार्थना गर्दछु, अब ज्यादा के भनौँ। म बारम्बार तपाईहरूसँग यही प्रार्थना गर्दछु, अब ज्यादा के भनौँ, अब ज्यादा के भनौँ। बोलो श्री प्राणनाथ प्यारे की
जय।